सिन्धुपाल्चोक र काभ्रेबाट ढुङ्गा, गिटी र बालुवा बोकेर दैनिक 3000 जति ट्रिपर काठमाडौँ भित्रिन्छन्। बढी भार बोकेर पानी चुहाउँदै गुड्ने भएकोले सडक बिगार्ने दोष पनि यिनै ट्रिपरलाई जान्छ। काठमाडौँमा सामान झारेर फर्किँदा अत्यन्तै तीव्र गतिमा हुने भएकोले पैदल यात्रु वा अन्य सवारी चालक नै सचेत हुनुपर्छ। ट्राफिक प्रहरीका अनुसार पछिल्लो 3 महिनामा काभ्रेमा मात्रै ट्रिपरका कारण 60वटा गम्भीर दुर्घटना भएको छ। ट्रिपरको ठक्करकै कारण 8 जनाको मृत्यु हुँदा 24 जना गम्भीर घाइते भएका हुन्। प्राय अरनिको राजमार्गको साँगादेखि दोलालघाट, बनेपादेखि पनौती र बीपी राजमार्गको काभ्रे भन्ज्याङदेखि नेपाल थोकसम्म ट्रिपरकै कारण दुर्घटना बढेको ट्राफिक प्रहरीको भनाइ छ। अधिकांश युवा चालक र मदिरा सेवन दुर्घटनाको कारण बनेको हो। दैनिक जसो ट्रिपरकै कारण दुर्घटना बढेपछि जिल्ला ट्राफिक कार्यालय काभ्रेले टाइम कार्ड लागू गर्दै आएको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 161 को धारा 1 मा नियतवश दुर्घटना गराइएको ठहरिए 10 वर्षभन्दा बढी जेल सजाय हुने व्यवस्था गरिएको छ। ऐन अनुसार लापरवाहीले दुर्घटना गराएको ठहरिए 2 महिनादेखि 10 वर्षसम्म जेल सजाय हुन सक्छ। तर ट्रिपर चालकलाई यो कानूनमा बाँधिँदैन। सोही ऐनको दफा 161 धारा 3 अनुसार भवितव्य दुर्घटना मानेर 2 महिनादेखि 3 वर्षसम्म जेल बसेपछि उन्मुक्ति पाइन्छ। जस्तो सुकै दुर्घटना गराए पनि चालकलाई 3 वर्षभन्दा बढी जेल सजाय भएको घटना भनी छैन।